हाई हेलो नमस्ते, के छ साथीहरू, सन्चै हुनुहुन्छ? म चाहिँ आज घर जाँदैछु। बर्खाको समय छ, बाटो खतम छ। बाटोमा चाहिँ आज कस्तो खालको बाटो छ होइन, राइड कतिको सहज हुन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ म प्रस्तुत गर्नेछु। र म मेरो गाउँ पुगिन्जेल, मेरो घर पुगिन्जेलसम्म चाहिँ बाटोको चाहिँ अवस्थाको बारेमा र बाटोमा पर्ने दृश्यहरू चाहिँ देखाउनेछु है त गाइजहरू।
फेरि बर्दिया बाटो नेलेसम्म बाटो नेलेदेखि उता चाहिँ खराब।
यो चाहिँ जोगरा बजार, नेले नजिक आइपुग्यौँ अब। माथिको त कस्तो राम्रो देखिरहेको छ। कुन स्कुलको विद्यार्थी हो? हेलो। आम्बो, बाटो त डेन्जर छ, डेन्जर छ, डेन्जर छ गाइस, डेन्जर छ। यस्तो हिलो बाटो छ यार। म त अघिदेखि डर लागिरहेको छ क्या, नेलेदेखि उता चाहिँ कसरी जानु भनेर। बाटो पक्कै पनि खतमै छ जस्तो लागिरहेछ, किनभने हिजो धेरै पानी पर्यो। पर्न त आजभोलि दिनकै पानी परिरहेको हुन्छ, तर हिजो बेसरी पानी पऱ्यो क्या, फेरि आजै झर्दैछ। त्यो भएकोले बाटो चाहिँ पक्कै राम्रो चाहिँ छैन नै मेरो विचारमा। हेरौँ, let's see के हुन्छ। सो गाइस, फाइनल्ली नेले बजार चाहिँ आइपुग्यो। नेले बजारसम्मको बाटो चाहिँ ठिकै छ, देखाइहालेँ मैले। त्यहाँदेखि उता चाहिँ खतम बजार छ। नेले बजार चाहिँ अलिकति नेले बजार हो, यो सोलुखुम्बुको चाहिँ एउटा प्रमुख बजार।
बाटो त लास्ट खतम, लास्ट खतम बाटो छ।
यस्तो छ है बाटो गाइजहरू, एकदम सेफ भएर हिँडेन भने त हिलोमा कहाँ पुगिन्छ थाहा छैन।
आमामामा, डेन्जर छ, डेन्जर छ। अचम्म होला यार, कसरी जाने यस्तो बाटो त। ल ल, यस्तो खतम। बाटो यस्तो बिजोग छ। बाइकमा भन्दा गाडीमा हिँड्न ठिक छ ल। गाडीमा चाहिँ सेफ भइन्छ, इस बाइकमा त इस राइडरको हालत यस्तो बनाइहाल्यो। बाइकको हालत यस्तो छ, धुलोले केही छैन बाइक। बिजोग बिजोग बाटोको अवस्था गाइस, बाटोको अवस्था गाइस, बिजोग छ, बिजोग छ, बिजोग छ, बिजोग छ, बिजोग छ। यता काम गराउँदै रहेछ, यसरी धमाधम काम गराइरहेछन् अनि पो बाटो खराब। आहाहाहा, जाने कहाँबाट अब माल बाला बाटो देख्दाखेरि यस्तो रिस उठ्छ यार। कसम होला यार, यो त कस्तो वाक्क लाग्ने बाटो हो। कति ठाउँ छ त यस्तो बाटो त, यहाँ मात्रै त पक्कै होइन। ए हात गलेर मरिसक्यो। नेपालको विकास यस्तो छ यार, बर्खा मासमै पुरा विकासको कामहरू हुन्छ, अरू बेला हात बाँधेर बस्छन् नेताहरू। बर्खा सुरु भयो, विकास सुरु हुन्छ बाटो। अङ्कल भन्छ ल, हजुर काम भइरहेको छ रोडको, यहाँनिर चाहिँ रोडको काम भइरहेको छ बुढीडाँडामा। बाटो यहाँ पनि खतमै छ, खतमै छ, खतमै छ।
चाहिँ यो डेन्जर भिड छ, डेन्जर। पर पारिबाट पानी पर्न सुरु गर्यो। त्यो जुन देखिएको गाउँ हो, पानी परिरहेको गाउँ, त्यो चाहिँ लोखिम हो भने यतापट्टिको यो गाउँ चाहिँ जुबु हो र यतापट्टि यो चाहिँ देउसा भयो। यो पारिपट्टिको गाउँ चाहिँ यो बाक्लो गाउँ, जहाँनिर रोड देखिन्छ त्यो चाहिँ सोताङ, सोताङ हो। बाइकलाई एकछिन रेस्ट दियो यहाँनिर। त्यो त कता हो कता तल, यहाँबाट तल गुल्ट्यो भने त एकैचोटि तल दुधकोसीमा पुगिन्छ। फाइनली साथीहरू घर आइपुग्यो। यो चाहिँ मेरो घर हो। अब बिचमा बाटो खराब थियो। यो मेरो घर हो, यो पुरानो घर। यो चाहिँ हाम्रो किचन भयो, खाना पकाएर खाने किचन। प्लस यता हाम्रो यो चाहिँ हाम्रो अर्को घर सुत्ने कोठा भनौँ न। यो मेरो बाइक हिलोले बिजोग बनाएको छ ल मेरो बाइकले। अझ पानीले धुन लाउनु पर्छ यसले, पानीले धुन्छ यसले।